जय मसीह अनि नमस्ते प्रिय साथी, सन्चै हुनुहुन्छ होला होइन? यो बिहानको समयमा म आइपुगेँ है त तपाईँका परमेश्वरको वचनलाई लिएर। र सधैँ चाहिँ हामी हाम्रो दिनको सुरुवात चाहिँ प्रभुको वचनबाट गर्दैछौँ र आजको वचनको खण्ड रहेको छ उपदेशक त्यसको 7 अध्यायको 12 पद। यहाँ यस्तो लेखेको छ, जसरी रुपियाँ पैसा एउटा आश्रय हो, त्यसरी नै बुद्धि पनि एउटा आश्रय हो। तर बुद्धिको लाभ यही हो कि बुद्धिले बुद्धिमान मानिसको प्राण जोगाइराख्छ। प्रिय साथी, यो पदले जीवनका दुईवटा महत्त्वपूर्ण कुराहरू तुलना गरिएका छन्। दुवै कुरा हाम्रो जीवनमा उपयोगी छन्। धनले भौतिक रूपमा हामीलाई आश्रय दिन्छ, अर्थात् हाम्रो आवश्यकता पूरा गर्न मद्दत गर्छ। तर बाइबलले भन्छ बुद्धिले अझ गहिरो हामीलाई आश्रय दिन्छ, किनकि बुद्धि मात्र होइन तर यसले जीवनै दिन्छ। पैसा छ भने धेरै समस्याको हल हुन्छ, तर पैसा सधैँ रहिरहँदैन। आज छ, भोलि नआउन सक्छ। पैसा शरीरलाई त संरक्षण दिन्छ, तर आत्मालाई जीवन दिन सक्दैन। तर बुद्धि भने आत्मिक जीवनलाई स्थिर र सुरक्षा पनि बनाउँछ। बुद्धि भनेको केवल संसारिक ज्ञान होइन, परमेश्वरको भय चल्ने ज्ञान हो। बाइबलले भन्छ परमेश्वरको भय नै ज्ञानको सुरु हो। जब मानिसले परमेश्वरको वचन अनुसार जीवन बिताउँछ, तब त्यो मानिसले आफूलाई मार्गदर्शन गर्छ, गलत बाटोबाट बचाउँछ, अनन्त जीवनको बाटोमा डोर्याउँछ। यही कारणले नै यो पदले भन्छ बुद्धिले आफ्नो प्राणलाई जोगाउँछ। यसैले प्रिय साथी, हाम्रो ध्यान केवल धन कमाउनुमा मात्र होइन, आत्मिक बुद्धि कमाउनु हुनुपर्छ। धनले संसारमा थोरै समयसम्म मात्र संरक्षण दिन्छ, तर परमेश्वरको बुद्धिले अनन्त जीवनसम्म हाम्रो आत्मालाई पनि सुरक्षित राख्छ। यसैले साथी, धन होस् वा बुद्धि, दुवै उपयोगी छन्, तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ बुद्धि धनभन्दा उच्च छ, किनकि बुद्धि येशू ख्रीष्टबाट पाउने अनन्त जीवनको ढोका हो। त्यसैले आजदेखि हामी परमेश्वरसँग प्रार्थना गरौँ र भनौँ, हे प्रभु, मलाई धनभन्दा बढी तपाईँको बुद्धि दिनुहोस्। आमेन।